नमस्कार, म गोविन्द प्रसाद काफ्ले। मैले आज एउटा रमाइलो किसिमको कथा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो कथाको शीर्षक हो श्रीमान दङ्ग श्रीमती छक्क, मुखिया बुढो अक्क न पक्क। अब मैले कथा सुरु गर्छु। एउटा कुनै गाउँमा एकजना किसानका दम्पति यानि श्रीमान श्रीमती बस्थे र श्रीमान मेहनती पनि थिए, बाठो पनि थिए, तर श्रीमती रूपमा चाहिँ राम्रै थिइन्, तर गुण व्यवहारमा त्यति कुशल थिएनन्। श्रीमानको प्रतिकूल नै हुन्थिन् उनी। यो काम गर्नु पर्यो भन्दा त्यो काम गर्न जान्दैनथिन्, अब भनेको कुराहरू पनि सबै कुरा मान्दैनथिन् र आफ्ना घरका गोप्य कुराहरू पनि बाहिर गएर भन्थिन् र बाहिरका पनि फतौरा कुराहरू ल्याएर घरमा गर्थिन्। श्रीमानले धेरै पटक सम्झाए, यस्तो गर्नु हुँदैन, आफ्नो घरको गोपनीयता भङ्ग हुन नदिनु, बाहिरका अनावश्यक कुराहरू पनि गन्थन मन्थन नल्याउनु भनेर सम्झाउँदाखेरि पनि उनलाई त्यो अर्थीले केही छुँदैन थियो। एक दिनको कुरो हो, ती किसान जङ्गलमा जान्थे, घाँस दाउरा गर्थे अनि लगेर एउटा यसो शिकार पनि गर्थे। उनले त्यो पासो थाप्न जानेका थिए। जङ्गली साना साना जन्तुहरूलाई कहिलेकाहीँ तरकारी सब्जी खानको लागि उनले चाहिँ पासो थाप्थे र खोलामा पनि ढडिया भन्छन् माछा मार्न, ढडिया पनि थाप्थे। र एकपटकको कुरो हो, उनले चाहिँ थापेको ढडिया थाप्न उनी गएका थिए। ढडिया थापे र पासो पनि थापे र गएर दिउँसो पासो थापेका थिए। भोलिपटक बिहान गएर हेर्दा ढडियामा ठुलै माछो परिरहेको छ, पासोमा चाहिँ एउटा खरायो झुन्डी राखेको रहेछ। अनि त्यो लिएर आउनु पर्यो भन्दाखेरि उनले चाहिँ यसो हेरे, त्यहाँ त एउटा सुनको चाहिँ असर्फी भरिएको एउटा घैँटो देखे उनले। अनि त्यो घैँटो लिएर घर जानु पर्यो भनेर आँट्दाखेरि फेरि उनलाई डर लाग्यो, बाटामा अरू कसैले देख्यो भनेदेखि त यो जफत हुनसक्छ भन्ने सोचेर उनले त्यो घैँटोलाई त्यहीँ लुकाएर अनि त्यो खरायोलाई चाहिँ लगेर ढडियामा हाले। ढडियाको मासु चाहिँ झिकेर पासोमा पाखामा झुन्ड्याए र घर आए। अब उनलाई थाहा थियो बुढीको पनि बुढीले पनि त राख्न जान्दिनँ भन्ने, त्यसले गर्दाखेरि राति जानुपर्छ भनेको एक्लै जानु उनलाई पनि डर लाग्यो, जङ्गलको कुरो थियो। र त्यो गाउँमा एकजना मुखिया थिए, गाउँका प्रमुख। उनी अलिक क्रूर र दुष्ट स्वभावका बुढा थिए र उनी त्यहाँका समाजको जनताको चाहिँ त्यति लोकप्रिय थिएनन्। उनलाई त्यो कुरा राम्रो गरी किसानलाई थाहा थियो र उनीको घरको बाटो गरेर उनीहरू हिँड्नु पर्थ्यो। अनि उसले श्रीमानले चाहिँ श्रीमतीलाई भने, ए बुढी, आज मैले त्यहाँ पासो थापेको छु, त्यहाँ केही पऱ्यो होला र ढडिया पनि थापेको छु, हिँड भनेछन्। भनेपछि माछा खाने मतलब माछा मासु खान पाइने लोभले गर्दा श्रीमती पनि मानिन् र दुईजना साँझ परेपछि राति त्यहाँ गए जङ्गलमा। जाँदाखेरि गएर यसो हेरेको ढडियामा चाहिँ खरायो परेको छ। बुढी छक्क परिन्, यो बुढा यो त के हो, यहाँ त खरायो पो परेको छ त भनेपछि कुन ठुलो कुरो भयो र, यो पाखे के अरे यो पानी खरायो हो, जल खरायो यो परेछ भने। बुढी छक्क परिरहेकी थिइन् श्रीमती चाहिँ। अनि गएर पासो थापे ठाउँमा हेर्न जाउँ त भरे हेरेको त पासोमा त मासु परेको छ पाखामा। ए बुढा, म त झन् पो छक्क परेँ, पाखामा त मासु छ त भनेपछि उसले भनेछन्, यो चाहिँ पाखे माछो हो, यस्तो हुन्छ भनेछ। र माछो र खरायो जब टिपिसकेपछि निकालिसकेपछि अनि उनले चाहिँ त्यो घैँटो पनि टिपे। अनि श्रीमतीलाई चाहिँ माछो र खरायो बोक्न दिए, आफूले घैँटो बोकेर आए। आउँदाखेरि रातिको 9, 10, 11 बजिसकेको थियो, रात निकै गइसकेको थियो र त्यही सेठको घरबाट मतलब मुखियाको घरबाट आउनु पर्थ्यो। अनि मुखियाको घरनेरि आइपुग्दाखेरि मुखियाको चाहिँ खोरमा खसीले खुट्टो अड्काएछ र खसी प्या प्या वा वा गरेर कराउँदो रहेछ। अनि बुढीले सोधिछन्, ए मुखिया बुढा, मुखियाको घरमा चाहिँ के कराएको भन्दाखेरि त्यो किसानले भनेछन्, हेर बुढी, यो बुढो दुष्ट छ, मुखिया बुढो, त्यसले गर्दाखेरि यो बुढालाई चाहिँ राति यसका पितृहरूले आएर घित्रो थिच्छन् अनि यो राति राति कराउँछ जहिले पनि भनेर त्यो बुढीलाई सम्झाएछ र ऊ घरमा आयो। आइसकेपछि उसले घैँटो एक ठाउँमा राख्यो। त्यस पछाडि भएपछि माछा खरायो बनाए खाए र कसैलाई नभन्नु है बुढी भनिस् भनेदेखि अब भोलि फेरि हाम्रो सबै सम्पत्ति जफत हुन्छ भनेर सम्झायो बुढीलाई र त्यो घैँटो राख्यो पहिले बुढीले देख्ने ठाउँमा, पछाडि उसले गएर किसानले अन्त्य लुकायो। अब भोलिपल्ट भएपछि उनको त लागेको बानी गोपनीयता राख्न जान्दैनथिन्। अबेर अबेरै पँधेरामा गइन् दाँत कोट्याउँदै। पँधेर्नीहरूले सोधे, ए साथी आज त आउन पनि ढिलो आयो, दाँत कोट्याउँदै आएकी छौ, के हो त भनेपछि उसले भनेछ, श्रीमती चाहिँले आ नभन्नु भन्थे बुढाले, म त भन्दिनँ भनेछ। ए मलाई भनेको कुरो कहाँ जान्छ र भनेर पँधेर्नीहरूले भनेपछि कसैलाई पनि नभन है त, आज राति हामी चाहिँ यसरी जङ्गलमा गएका थियौँ, खरायो माछा यसरी चाहिँ परेको रहेछ, त्यो पनि ल्यायौँ, एक घैँटो सुनको असर्फी पनि लिएर आइयो। अनि त्यसले गर्दाखेरि रात परेको के भनेदेखि अहिले आउनलाई ढिलो भएको, रात परेर चाहिँ अब हामीले राति ती कार्यहरू गऱ्यौँ भनेर भनेपछि त्यो कुरो एक कान दुई कान मैदान भने जस्तो त्यहाँको मुखियाको कानमा पनि पुग्यो। अब मुखियाले चाहिँ अब त्यो सम्पत्ति त सरकार लाग्छ, मेरो भाग लाग्छ भनेर चाहिँ उसले बोलाएछ किसानका जोडीलाई नि। अनि किसानलाई सोधियो, ए के हो भेटेको हो भन्दा किसानले भेट्या होइन भन्यो। श्रीमतीलाई सोद्धाखेरि श्रीमती चाहिँ भेटेको हो भनिछन्। लु कुरा के हो त लु भन भन्दाखेरि उसले भनिन्, अनि किसानले भने हजुर यो मेरो श्रीमती कहिलेकाहीँ बेग्ला बेग्ला कुरा पनि बरबराउँछे, नभएको कुरा बाक्लै गरिरहन्छे, त्यसले गर्दा यसो कुराको विश्वास नगर्नु भनेछ। तर पनि अब श्रीमतीलाई सोधियो, लु भन कुरा के हो भन्दा हिजो बेलुका हामी यसरी जङ्गलमा गएका थियौँ, जाँदाखेरि माछो चाहिँ यसरी पाखामा पासामा परेको रहेछ र ढडियामा चाहिँ खरायो परेको रहेछ र त्यो लिएर आयौँ। अनि हाम्रो श्रीमानले चाहिँ घैँटो पनि भेट्टाउनु भयो, त्यो घैँटो ल्याएर घरमा राख्नुभयो, त्यो घैँटाभरि पैसा छ भनेर श्रीमतीले भने। अनिखेरि आउँदैखेरि अनि आयौँ र राख्यौँ भनेर भन्छ। अनि कतिखेर आयो तिमीहरू भनेर भन्दाखेरि अनि उसले भनिछ, त्यो हामी हजुरकै घरको बाटो गरेर आएको त हो नि, त्यतिखेर हजुरलाई चाहिँ हजुरका पितृहरूले हजुरको घाँटी थिचिरहेर हजुर वाया वाया गरेर चिच्याइरहनु भएको थियो, त्यतिखेरै कटेको हामी भनिन्छ। त्यो सुनिसकेपछि मुखियालाई चाहिँ साँच्चै नै यो फतौरी रहेछ भन्ने लाग्यो। अनि श्रीमानले भनेछन्, देख्नुभयो नि हजुर, यो भएको भन्दा नभएका कुरा बढ्ता गर्छे भनेपछि अनि मुखिया पनि त्यो श्रीमतीको कुरा सुन्दाखेरि आफै अक्क न बक्क भएछन्, के भन्नु न के भन्नु भए। अब श्रीमती पनि छक्क परेछन्, श्रीमान चाहिँ दङ्ग परेछन् र आफ्नो सम्पत्ति उनीहरूले जोगाउन सफल भए। त्यस कारणले गर्दाखेरि यो कथाको नाम के राखियो त भन्दा श्रीमान दङ्ग श्रीमती छक्क बुढो मुखिया अक्क न पक्क। र आजको कथा यहाँहरूलाई कस्तो लाग्यो मन पराइदिनु होला भन्ने अनुरोध गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।